नमस्ते साथीहरू, आज पनि म तपाईहरुको सामु एउटा नयाँ भिडियो लिएर आएको छु। आशा छ राष्ट्रिय वाणिज्य बैंक तथा आउँदै गरेको खरिदारको लागि यो अत्यन्त उपयोगी हुनेछ। नेपाल खाद्य संस्थानको तह 4 मा सोधिएको प्रश्नहरू मध्ये गणितको प्रश्नहरूको समाधान लिएर आएको छु। त्योभन्दा अगाडि मेरो युट्युब च्यानललाई लाइक गर्नुभएको छ भने लाइक गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै अब सुरु गर्न गइरहेको छु नेपाल खाद्य संस्थानको पहिलो क्वेसन।
त्यो साथीहरू सुरु गरौँ अब पहिलो प्रश्न। पहिलो प्रश्नमा के भनिएको छ त भन्दा 20 जना कामदारले प्रतिदिन 8 घण्टाका दरले काम गर्दा एक काम सिद्ध्याउन 30 दिन लाग्छ भने सोही काम प्रतिदिन प्रति व्यक्ति 6 घण्टाका दरले 25 दिनमा सिद्ध्याउन कति कामदारहरू चाहिएला भनेर क्वेसनले सोधेको छ। यहाँ हामीलाई थप कामदारहरू भनेको छैन, कति कामदार भनेको छ। त्यसो हुँदा हामीले कामदार इक्वल टु एक्स मान्नुपर्छ। दिएको भनेर लेखौँ पहिला। 20 जना कामदारले 8 घण्टाका दरले 30 दिनमा एउटा काम सिद्ध्याउँछन् र 100 जना कामदारले 6 घण्टाका दरले 25 दिनमा एउटा काम सिद्ध्याउँछन् भनेर हामीले पहिला दिएकोबाट लिन सक्छौँ। जसलाई तालिकाबाट हेर्दा पहिला हामीले जना अनि हामीलाई समय घण्टा दिएको छ अनि दिन दिएको छ हामीलाई, घण्टा अनि दिन तीनवटा हामीलाई कन्टेनर दिएको छ। यसमध्येबाट पहिलो 20 जनाले 8 घण्टाका दरले 30 दिनमा एउटा काम सिद्ध्याउँछन् भनेर क्वेसनले दिएको छ। त्यस्तै 25 दिनमा सिद्ध्याउन 6 घण्टाका दरले कति कामदार चाहिएला त भन्दा एक्स कामदार चाहिएला भनेर हामीले मानेका छौँ। यो कस्तो खालको त भन्दा समय मानिस र घण्टा, धेरै मानिसले काम गर्दा थोरै घण्टामा काम सकिन्छ र थोरै मानिसले काम गर्दामा धेरै घण्टामा काम सकिन्छ। त्यस हुँदाखेरिमा जाना मानिस र घण्टाको समय के हो त अप्रत्यक्ष विचरण हो। त्यस्तै धेरैजना मानिसले काम गर्दा थोरै दिनमा काम सकिन्छ र थोरैजना मानिसले काम गर्दा धेरै दिनमा काम सकिन्छ। यो चाहिँ के भयो त अप्रत्यक्ष विचरण नै भयो। त्यस हुँदा एक्सका अपन 20 इक्वल टु यो उल्टाइसकेपछि यो जे को त्यही राख्ने, हामीले सुल्टा नै राख्ने। अनि हेरौँ त यहाँ 8 का अपन 6, 8 का अपन 6 इन्टु 30 का अपन 25, 30 का अपन 25, यसलाई 30 6 30लाई 5 6 30 र 5 5 जा 25 भयो। अनि फेरि 5 ले 20 लाई 4 टाइम्स काट्छ, 4 टाइम्स जान्छ र अनि फेरि 6 र 6 कट भयो। अब रह्यो कति त x equal to 4 into 8 equal to 32। त्यसकारण उक्त काम 32 जनाले प्रतिदिन 6 घण्टाका दरले 25 दिनमा सक्ने रहेछन् भनेर हामीले एन्सर लेख्नु पर्यो। के त उक्त काम 32 जनाले प्रतिदिन 6 घण्टाका दरले काम गर्दा 25 दिनमा सकाउने रहेछन् भनेर लेख्नु पर्यो। प्रश्न नम्बर 2 मा के भनेको छ त भन्दा एउटा विद्यालयमा जम्मा 300 विद्यार्थीहरू रहेछन्, जसमध्ये 60% केटा र 40% केटीहरू थिए। केही समयपछि 12 जना केटीहरूले विद्यालय छोडेर गए। विद्यालयले पछि कुनै पनि विद्यार्थी भर्ना गरेन। अब त्यस विद्यालयमा केटीको प्रतिशत कति पुगेको छ पत्ता लगाउनुहोस् भनेर लेखेको रहेछ क्वेसनमा। अब हामीले यहाँ जम्मा विद्यार्थी संख्या दिएको के छ त? जम्मा विद्यार्थी संख्या 300 दिएको छ। जम्मा विद्यार्थी संख्या भनेको 300 छ। 300 जना विद्यार्थी संख्या मध्ये 60% के हो त? केटाको संख्या हो भने केटीको संख्या के हो त? 40% हो। त्यो भनेको कति हुँदो रहेछ त? 130 जना, 120 जना, 120 जना केटीहरूको संख्या हुने रहेछ। प्रश्न अनुसार छोडेर गएपछि बाँकी केटीहरूको संख्या कति भयो त? 120 माइनस 12 गर्दा 108 जना केटीहरूको संख्या हुने रहेछ, बाँकी केटीहरूको संख्या। अब छोडेर गइसकेपछि जम्मा विद्यार्थी संख्या भनेको कति भयो त? 300 माइनस 12 गर्दा 288 जना जम्मा विद्यार्थी संख्या भयो। अब त्यस विद्यालयमा हुन पुग्ने केटीको प्रतिशत भनेको के हो त? जम्मा केटी अपन विद्यार्थी संख्या इन्टु 100% भनेको 108 का अपन 288 इन्टु 100% इक्वल टु 37.5%, 37.5। त्यसैले उक्त विद्यालयमा पहिला कति त 40% विद्यार्थी थिए भने अहिले 37.5% विद्यार्थीहरू मात्र रहेछन् भनेर हामीले एन्सर लेख्नु पर्यो। अब लागौँ प्रश्न नम्बर 3 तर्फ। एउटा पसलेले एउटा छाता 240 मा बेच्दा 10% नोक्सान हुन्छ भने 33% नाफा गर्न उसले त्यो छाता कतिमा बेच्नु पर्ला भनेर हामीलाई क्वेसनले सोधेको छ। यसमा दिएको के छ र भन्दा बिमो दिएको छ 240 र नोक्सान कति त 10%। यहाँ क्रमु भनेको कति मानौ त? एक्स मानौ, किन भन्दा किनेको मूल्य नभइकन हामीले नाफा अथवा नोक्सान निकाल्न सक्दैनौँ। त्यस प्रश्न अनुसार एक्स माइनस क्रमु माइनस क्रमुको 10%ले 240 हुन्छ भनेर हामीलाई क्वेसनले भनेको छ। अब क्रमु माइनस क्रमु 10 का अपन 100 इक्वल टु 240 अथवा एक्स माइनस 0.1 एक्स इक्वल टु कति भयो त? 240 भयो। 0.9 एक्स इक्वल टु 240 भयो। अब एक्स इक्वल टु यो 9 डिभाइड गर्न गयो 240 का अपन 9। अब कति आयो त? 266 रुपियाँ। कति रहेछ त? क्रय मूल्य भनेको 266 रुपियाँ रहेछ। फेरि अब 33% नाफा गर्नु पर्यो। 33% नाफा गर्नको लागि 266.67 प्लस 266.67 को 33% इक्वल टु 266.67 प्लस 266.67 को 33% भनेको 88 रुपियाँ हुँदो रहेछ। कति त? 88 रुपियाँ हुँदो रहेछ। त्यसकारण कति आयो त भन्दा 33% नाफा पछिको मूल्य भनेको रु 354.67 रुपियाँ आउँदो रहेछ। अब त्यसैले 33% नाफा कमाउन पसलेले उक्त छाता 354 रुपियाँ 67 पैसामा बेच्नुपर्ने रहेछ भनेर हामीले यसको एन्सर लेख्नु पर्ने हुन्छ। अब अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न रहेको छ साधारण ब्याज सम्बन्धी। साधारण ब्याजमा कुनै रकमको 15 वर्षमा मिश्रधन सामाको 4 गुणा हुन्छ, सामाको 4 गुणा हुन्छ भने ब्याज दर कति हुन्छ निकाल्नुहोस् भनेको छ। हामीलाई यहाँ के के दियो त भन्दा समय दिएछ, मिश्रधन दिएछ र अरू दिएको छैन। अरू चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ, जहाँ कि समय t equal to कति भयो त 15 वर्ष, ब्याज दर I equal to भन्दा पहिला सावा P equal to x मानौ, ब्याज दर I equal to भनेको I 4 गुणा हुन्छ मिश्रधन भनेको छ। ए माइनस, यसको फर्मुला के हो त भन्दा I equal to A minus P हो, माइनस पी हो साथीहरू। त्यसैले ए भनेको हाम्रो कति छ त? ए भनेको 4x छ, 4x छ, 4x minus I, अब पी भनेको x छ, इक्वल टु I भनेको 3x हुँदो रहेछ। आई भनेको कति भयो त? 3x भयो। अब यसलाई ब्याज दर are equal to what, हामीलाई थाहा छ कि ब्याज दर are equal to ब्याज I into 100 upon सावा पी इन्टु समय टी हुन्छ। अब यहाँ 3x into 100 र x into 15 भयो। यहाँ 3ले 15लाई 5 चोटि डिभाइड गर्छ र 5ले 100लाई 20 चोटि डिभाइड गर्छ साथीहरू। त्यसैले यहाँ के भयो त? 20% आयो। त्यसकारण ब्याज दर कति रहेछ त भन्दा 20% रहेछ भनेर हामीले एन्सर लेख्नुपर्ने हुन्छ। अत साथीहरू, मेरो युट्युब च्यानल तपाईहरुलाई कस्तो लागेको छ, मेरो भिडियोहरू कस्तो लागेको छ, राम्रो लागेको भए लाइक गर्नुहोला र नराम्रो लागेको अथवा केही सुधार गर्नुपर्ने देखिएमा तपाईहरुले कमेन्टमा लेख्न सक्नुहुनेछ। साथै मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला ताकि अन्य भिडियोहरू तपाईको युट्युबमा सजिलैसँग प्राप्त गर्नको लागि मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला भन्दै हस्त धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।